तपाईको बैंक खातामा कति पैसा छ? तपाईको खाता व्यक्तिगत हो कि संस्थागत हो? तपाईको बैंकको लगइन पासवर्ड के हो? मैले सोधेका यी प्रश्न तपाईका अत्यन्तै गोप्य कुरा हुन्। तपाईले यी प्रश्नको जवाफ जो कोहीलाई भन्न र जहाँ त्यहीँ खुलाउनु पनि पर्दैन। तर तपाईलाई थाहा छ, हामीले विश्वास गरेर खाता खोलेका बैंकले हाम्रो खाताको सम्पूर्ण विवरण एफवान् सफ्ट नामक सफ्टवेयर निर्माण गर्ने कम्पनीले बनाएको अनलाइन ब्याङ्किङ प्रणाली अर्थात् सफ्टवेयरमा जोडेका छन् र तपाईँको खाता सो प्रणालीमा लिङ्क भएपछि अब तपाईँको पैसा असुरक्षित भएको छ। कुन हदसम्म असुरक्षित छ भने तपाईँको खातामा रहेको रकम 4 दिनसम्म अरू कसैले खुरु खुरु जो कसैको खातामा सारे पनि तपाईँलाई अत्तो पत्तो हुँदैन। के अब त्यसरी तपाईँको खाताबाट गएको रकम फिर्ता आउँछ? अहँ, अहिलेको अवस्थामा यो सम्भव पनि छैन। अर्थात् बुझ्नुहोस्, यसरी तपाईँको खाताबाट निस्केको पैसा फर्किने उपाय अहिलेसम्म छैन। तपाईँको पैसा डुब्न सक्छ। यो चाहिँ हामीले भनेको होइन, प्रहरी अनुसन्धानले देखाएको विषय हो। एफवान् सफ्टको प्रणालीमा देखिएको असुरक्षाले यो कुरा पुष्टि गरेको छ। हामी यो कुरा किन पनि ठोकुवाका साथ भन्दैछौँ भने नेपालका 90% बैंकहरूको अनलाइन ब्याङ्किङ प्रणाली एफवान् सफ्ट नामक कम्पनीले बनाउँछ। अधिकांश चलेका भनेका बैंकहरूले चलाउने एफवान् सफ्टकै प्रणाली हो। सोही कम्पनीले बनाएको प्रणाली जोडिएको सिर्जन बैंकको खातामा रहेको 3,51,50,372 रुपियाँ 90 पैसा गत असोज 15 देखि 18 गतेसम्म खुरु खुरु 500 भन्दा बढी मानिसको बैंक खातामा ट्रान्सफर भयो। 3 महिना लगाएर प्रहरीको साइबर ब्युरोले सो प्रकरणको अनुसन्धान सकेको छ। तर नतिजा के देखियो भने पैसा पठाइएका खाताहरू भेटिए, तर पठाउने को हो, पठाइयो कसरी भन्ने समेत फेला नै परेन। अब तपाईँलाई जिज्ञासा हुन सक्छ, यो खाता हो चाहिँ कसको त? ट्विस्ट यहीँनिर छ। यसरी पैसा झिकिएको बैंक खाता अरू कुनै सामान्य व्यक्ति वा कम्पनीको होइन। यो त जसले नेपालका 60 भन्दा बढी बैंकहरूका लागि मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङको सफ्टवेयर बनाएको छ, त्यही कम्पनी एफवान् सफ्ट कम्पनीकै हो। अर्थात् जसले पैसा कारोबार गर्ने सफ्टवेयर बनाएर बैंकहरूलाई दिएको छ, सोही कम्पनीको खाताको पैसा सोही सफ्टवेयर मार्फत चोरियो र 500 भन्दा बढी खाताहरूमा पठाइएको छ। तर अचम्म, यत्रो कारोबारको म्यासेज वा कुनै नोटिफिकेसन एफवान् सफ्टले पत्तो नै पाएन। अझ अचम्म र तपाईँहरूको होस उडाउने कुरा के छ भने 4 दिनसम्म खुरुखुरु आफ्नो खाताको रकम सयौँ व्यक्तिलाई गइरहँदा एफवान् सफ्टले थाहा नै पाएन रे। अब सोच्नुहोस्, एफवान् सफ्टकै पैसा प्रणालीबाट चोरी भएको कुरा उसैलाई थाहा छैन भने तपाईँको बैंक र ई सेवामा रहेको रकम हराए भने कहाँ खोज्न जाने, कहिले पाउने? 4 दिन लगाएर चोरियो 3.5 करोड रुपियाँ। नेपाल प्रहरीको साइबर अपराध ब्युरोले झन्डै 3 महिना लगाएर अनुसन्धान गरेर यो घटनाको फाइल जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। गत पुस 19मा पेश भएको मुद्दामा सिर्जन बैंकको खाताबाट एफवान् सफ्टको प्रणाली प्रयोग गरी रकम कसरी चोरियो भन्ने खुलाइएको छैन। प्रहरीको यो अनुसन्धानमा त्यो रकम खातामा पाएका र त्यसलाई पुनः अर्को खातामा पठाउन संलग्न केही सर्वसाधारणलाई अपराधी करार गरिएको छ। उनीहरूको बयानलाई हेर्ने हो भने उनीहरूको सानो रकमको लोभमा त्यो काम गरेको देखिन्छ। उनीहरू कोही घरमै बसी बसी पैसा कमाउने विज्ञापनमा क्लिक गर्दा, कोही साथीको लागि बैंक खाता दिँदा फसिएका छन्। सिधा कुरासँग कुरा गर्दै प्रहरीको साइबर ब्युरोका अधिकारीहरूले 4 दिन लगाएर सो रकम चोरी भएको पुष्टि गरेका छन्। ब्युरोका एसपी दीपकराज अवस्थीका अनुसार अक्टोबर 1 अर्थात् असोज 15 गतेदेखि अक्टोबर 4 अर्थात् असोज 18 गतेसम्म उक्त रकम विभिन्न खातामा सारिएको थियो। एफवान् सफ्टले निर्माण गरेको अनलाइन ब्याङ्किङ प्रणाली अन्तर्गतको कर्पोरेट युजर समूह प्रणाली मार्फत यो खाताको रकम झिकिएको थियो। साइबर ब्युरोका प्रवक्ता समेत रहेका एसपी अवस्थीका अनुसार यसरी झिकिएको रकम 500 बढी फरक फरक व्यक्तिका बैंक खाताहरूमा पठाइएको छ। उनका अनुसार यो घटनाको अनुसन्धान गर्न साइबर ब्युरोलाई नै जटिल भएको थियो। यसको विस्तृत अनुसन्धान हुनुपर्नेमा प्रहरीले पनि आवश्यकता देखेको छ। तर प्रहरीले पहिलो चरणको अनुसन्धानपछि अदालतमा पेश गरेको मुद्दा निकै फितलो देखिन्छ। मुद्दामा उल्लेख भएको विवरण अनुसार प्रहरीले यो घटनाको अनुसन्धानमा जम्मा 24 जनालाई पहिचान गरेको जनाएको छ। केही पक्राउ परेका र केही फरार रहेका उनीहरू यस प्रणालीबाट रकम पठाउन संलग्न व्यक्तिहरू भने होइनन्। उनीहरूलाई अपरिचितले पैसाको लोभ देखाएर रकम ल्याउन र पठाउन बैंक खाता प्रयोग मात्रै गरेका थिए। कसरी चोरियो रकम? एफवान् सफ्टको दाबीलाई मान्ने हो भने उसले नेपालको ब्याङ्किङ प्रणालीको झन्डै 90% क्षेत्रलाई आफ्नो सेवा बेचिरहेको छ। अर्थात् कुल ब्याङ्किङ प्रणालीमा रहेकाहरू कुनै न कुनै रूपमा एफवान् सफ्टको सफ्टवेयरमा आबद्ध छन्। 80% ब्याङ्कसँग आबद्धता रहेको दाबी गर्ने एफवान् सफ्टकै विश्वास गर्ने हो भने पनि अब त्यो एफवान् सफ्टको प्रणाली प्रयोग गरिरहेका ब्याङ्कमा रकम राख्नेहरूको पनि रकम पनि असुरक्षित, पूर्ण रूपमा असुरक्षित देखिएको छ।
र यो कम्पनी कतिसम्म अपारदर्शी छ भने आफ्नो सफ्टवेयर र कम्पनीको ख्याति बिग्रने डरमा उसले यति ठूलो क्षति र बदमासीलाई समेत लुकाएको छ। आफ्नो प्रणालीबाट आफ्नै खाताको 3.5 करोड आफ्नै असुरक्षाको कारण चोरी भएको कुरा पहिले त उसलाई थाहा नै छैन। दोस्रो, थाहा भएपछि पनि सचेतनाका लागि उसका ग्राहकलाई कुनै सार्वजनिक सूचना समेत जारी गरेको छैन। यो घटनाको अनुसन्धान गरिरहेका अनुसन्धान अधिकृतहरूका अनुसार पैसा हराउनुमा उसकै बदमासी हुन सक्ने आशंका गरिएको छ। साइबर ब्युरोले गरेको अनुसन्धानमा सिटिजन ब्याङ्कबाट इन्टरनेट बैङ्किङ चलाउन एफवान् सफ्टले पाएको कर्पोरेट खाताको लगइन र पासवर्डबाटै रकम चोरी भएको देखिएको छ। साइबर ब्युरोका एसपी अवस्थीका अनुसार खाताको सबै पैसा सकिएपछि मात्रै कम्पनीले थाहा पाएको एफवान् सफ्टका अधिकारीहरूले प्रहरीलाई भनेका छन्। ब्याङ्कले खातावाला एफवान् सफ्टलाई उपलब्ध गराएको मास्टर युजरबाटै रकम अन्य खातामा पठाइएको देखिएको साइबर ब्युरोका एसपी अवस्थीले बताए। असुरक्षित छ एफवान् सफ्टको इन्टरनेट बैङ्किङ। ब्याङ्किङ खाताको रकम एफवान् सफ्टकै कारण किन असुरक्षित छ भन्ने बुझ्न एफवान् सफ्टकै उदाहरण काफी छ। एफवान् सफ्टको खाता रहेको सिटिजन ब्याङ्कले उक्त कम्पनीका लागि कर्पोरेट ब्याङ्किङको इन्टरनेट प्रणाली चलाउन एउटा मुख्य युजर दिएको थियो। सो मुख्य युजरले अन्य कतिवटा युजर बनाउने र उनीहरूलाई कुन कुन भूमिका दिने भन्ने कुरा निर्धारण गर्छ। सोको सम्पूर्ण पासवर्ड र युजर नाम कम्पनीका अधिकार प्राप्त मानिसहरूलाई मात्रै थाहा हुने सिटिजन ब्याङ्कका सूचना अधिकारी नारायण राज अधिकारी बताउँछन्। सोही अनुसार सिटिजन ब्याङ्कले उक्त एफवान् सफ्टलाई मास्टर लगइन युजर उपलब्ध गराएको थियो। त्यसपछि एफवान् सफ्टले आफैले अरू अकाउन्ट र युजरहरू क्रिएट गरेर विभिन्न भूमिका दिएको अनुसन्धानमा देखिएको प्रहरीको भनाइ छ। तिनीमध्येको एक युजरबाट रकम चोरी भएको थियो। साथै कर्पोरेट खाताका रकम एउटा युजरले मात्रै चाहेर अन्य खातामा सार्न सक्ने अवस्था नरहने ब्याङ्कका अधिकारीहरू नै बताउँछन्। सिटिजन ब्याङ्कका अनुसार खातामा भएको रकम कुनै एक व्यक्तिले अर्को खातामा पठाउन रिक्वेस्ट गर्दा अनिवार्य अर्को व्यक्तिले अनुमति प्रदान गर्नुपर्छ। त्यसमाथि रकम घटेको खातावालालाई तत्कालै इमेल र म्यासेजमा जानकारी गराइन्छ। तर एफवान् सफ्टको 3 करोड 51 लाख रुपियाँ 500 पटकभन्दा बढी पटक ट्रान्जेक्सन हुँदा सो रकम कम्पनीले थाहा नपाउनु भनेको इन्टरनेट बैङ्किङ प्रणालीको गम्भीर सुरक्षा कमजोरी भएको प्रहरीको निष्कर्ष छ। अनुसन्धानमा जुटेका प्रहरी अधिकारीहरूले अहिलेसम्म रकम पठाएको युजरको आइएसपी बेलायतको भएको दावी गरिरहेका छन्। बैंक र प्रहरी अधिकारीहरूले एफवान् सफ्टकै प्रणालीको मास्टर युजर लगइन र पासपोर्ट कसरी बेलायत पुग्यो भनेर आश्चर्यता व्यक्त गरेका छन्। तर यति धेरै पैसा लुट्ने मास्टर प्लान बनाउनेहरूले भिपिएनको प्रयोग गरेनन् होला भन्ने सोच्नु प्रहरीको मूर्खता सिवाय केही पनि होइन, किनभने एफवान् सफ्टको खाताबाट सारिएको रकम नेपालका सोझा व्यक्तिहरूको खातामा पुगेको छ र उनीहरूलाई नेपालकै अन्य बैंक खातामा सार्न लगाइएको छ। तर प्रहरीले योतर्फ अनुसन्धान नै गरेको छैन। अनुसन्धानमा खटिएका एक अधिकारीले प्रणाली उसकै, खाता उसकै, रकम उसकै, तर पहिचान नै नभएका व्यक्तिबाट खाताको रकम ट्रान्सफर हुनु एफवान् सफ्टकै कमजोरी भएको दावी गर्छन्। साथै यो घटना एफवान् सफ्टकै असुरक्षाको कारण भएको बताउँछन्। सूचना प्रविधि क्षेत्रका जानकारहरूले एफवान् सफ्टको प्रणालीमा भएको कमजोरीमा टेकेर अरू कसैले वा उसैले यस्तो गरेको हुन सक्ने आशंका व्यक्त गर्छन्। उनीहरूले प्रहरीबाट एफवान् सफ्टमाथि अनुसन्धान नभएकोमा प्रश्न समेत उठाएका छन्। उनीहरूले एफवान् सफ्टको प्रणाली प्रयोगमा समेत सचेत हुनुपर्ने बताएका छन्। आफ्नै प्रणालीबाट आफ्नै रकम चोरिएको विषयमा एफवान् सफ्ट रक्षात्मक देखिएको छ। ब्याङ्किङ प्रणालीको यति ठूलो जोखिममा जोडिएको सन्दर्भमा कुरा गर्न हामीले पटक पटक सम्पर्क प्रयास गर्दा पनि एफवान् सफ्टका कोही अधिकारी सम्पर्कमा आउन चाहेनन्।